मान्छेलाई जिन्दगीमा कति धेरै तनाव हुन्छ नि साथीहरू। घर भएन, गाडी भएन, यो भएन, त्यो भएन, श्री सम्पत्ति भएन, छोराछोरी पढाउनु पर्यो, घर व्यवहार सम्हाल्नु पर्यो, ह्यान त्यान भनेर तनावै तनाव हुन्छ। कसैलाई के को तनाव, कसैलाई के को तनाव। मलाई भने यो गर्मीको तनाव, यस्तो गर्मी भएको छ, यस्तो गर्मी भएको छ होइन, भित्र तल जाउँ गुम्सिएर उफ्फो हुन्छु र फेरि छततिर आउँछु, छततिर पनि यस्तो छ। अब एकैछिनमा पानी पर्ला जस्तो छ र अलिकति हावा लागेछ होइन, नत्र भने टलटलापुर घाम थियो। अब जाडो महिनामा पनि त्यस्तै हुन्छ। जाडो महिनामा नि यति बाक्ला बाक्ला लुगा लगाउनुपर्छ। मलाई त्यो बाक्लो लुगा देख्यो कि एलर्जी हुन्छ क्या, मलाई घिन लाग्छ, छ्या यस्तो यो पुरै बाँधेर राखे जस्तो फिल हुन्छ होइन। अनि गर्मी महिनामा के होइन, जाडो महिनामा चाहिँ के सोच्छु भने, ए जाडो महिना यो कहिले जाला होइन, गर्मी महिना कहिले आउला, केही नभए नि लुगा फुकालेर बस्न त मिल्छ नि त, अलिअलि पातलो लुगा लाउने अनि बस्ने, हावा हम्किने, यही गर्मी महिना ठिक थियो, यो जाडो महिना नआइदिए नि हुन्थ्यो जस्तो लाग्छ। अनि त्यसपछि घामले यी आँखा खोल्न सकेको छैन है। अनि मेरो आँखा चाहिँ ठुल्ठुलो छ, यो घामले सानो बनाइदेखायो क्यामेरामा हेर्दाखेरि। अनि त्यसपछि फेरि यो गर्मी महिना आउँछ है, यो गर्मी महिनाको यो उकुस मुकुस पसिना सम्झिँदाखेरि होइन, जति जति नुहाए पनि नहुने के। अनि यसो सम्झिँदाखेरि चाहिँ है जाडो महिनै भए हुन्थ्यो, बरु आगो तापेर बस्नुहुन्थ्यो, गम्म लुगा लगाएर बस्नुहुन्थ्यो भन्ने जस्तो हुन्छ क्या। यो सोच्दा सोच्दै मेरो जिन्दगी यत्तिकै जाने भयो। मान्छेलाई अरूको धन्दा हुन्छ, मलाई यही दुईवटा मौसमको निकै तनाव साथीहरू, छ्या। अनि त्यसपछि मेरो एकजना साथीको बर्थडे थियो कि, अनि यो बर्थडे विस गर्नको लागि फोटो नै पोस्ट गर्नु पर्दो रहेछ। मैले चाहिँ फोन गरेर चट्ट लाएर ह्याप्पी बर्थडे टु you होइन फलानो भनेर, अब नाम नलिउँ, फलानो भनेर फोन गरेको त बिहान बिहानै है। अनि thank you त भनी, एक शब्द thank you भनेर त्यसले फोन काटी। अब म के जानु, म लाटी, म सोझी होइन, बर्थडे विस गर्न त पुरा फेसबुकदेखि लिएर टिकटकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर वाट्सएप सबै ठाउँमा चाहिँ फोटो राखेर happy birthday to you, many many happy returns of the day, एकदम गड ब्लेस you भनेर यसरी पुरा लामो एउटा चिठी लेखे जत्तिकै होइन लेखेर फोटोमा अनि पो पोस्ट गर्नु पर्दो रहेछ र पो त अनि के अरे त्यो बर्थडे विस गरेको हुँदो रहेछ। अब रिसाएर बुम बुम होइन, किन यसले फोन काटी, फेरि फोन गरेँ, ए बर्थडे सर्डे मनाइस् त, म त आउन सक्दिनँ, बच्चा सानो छ, फेरि म अलि मिन्स पनि भएको होइन, जान पाइएन। अनि त्यहाँदेखि त्यसो भन्दा त तैँले मलाई बर्थडे विस गरेको त्यही हो, त्यही हो भनेर रनक्क रिसाएर फेरि फोन काटी होइन। यो जहाँ डेस डेसलाई के भएछ आज भनेको त फोटो भिडियो फेसबुकमा नराख्दाखेरि त्यस्तो रिसाएको होइन। जमाना पनि कहाँबाट कहाँ पुगेको हौ साथीहरू। म सोझी हो कि होइन, म सोझी हो कि यो जमाना के भयो मैले नबुझ्या के। गाह्रो छ हौ साथी मलाई पनि। त्यही भएर हजुरहरूकोतिर कस्तो मौसम छ? यतातिर यस्तै यस्तै मौसम छ होइन। अनि ल हेर्नु यहाँ कहाँबाट कराएको यो त, यो काग करायो भने मलाई साह्रै झिझो लाग्छ हौ।